मलाई किन नि फुलन्देको आमा?
मिस नेपालको कुरा छ, मिस तरकारीवाली आउनुभयो यहाँ फेरि। के हो यो?
होइन, यहाँ बाजा गाजा बेसरी घन्किँदै थियो र दिपाको बिहे भएको हो कि भनेर म त हतार हतार बजाइदिनु। म त घुम्न गएको थिएँ कि पसलसँग।
अनि बिहे हुँदाखेरि के तरकारी ल्याउने मलाई प्रेजेन्टमा?
होइन, बजाइदिन ढिलो हुन्छ भनेर म त तरकारी के लाउँदै यतै आएको नि त।
होइन होइन, फुलन्देको आमा, उहाँको बिहेको पूर्ण तयारी, बाजा साजा सबै, खालि एउटा केटो खोज्नु मात्रै बाँकी हो।
केटो भेटिएला र केटो छिटो गरौँ है, छिटो गरौँ। अनि बाजा गाजा चाहिँ के को अन्त यत्रो गाना र?
आज अब यत्रो मिस वर्ल्डबाट फर्किनु भएको हाम्रो मिस नेपाल यत्रो उपाधि जितेर आउनुभयो, उहाँलाई स्वागत नौमती बाजाले।
ए मिस नेपाल,
नेपालीको शानलाई हाम्रो सम्मान।
अनि
उहाँको थर चाहिँ नेपाल।
थर त नाम त अनुष्का श्रेष्ठ, मिस नेपाल भनेको उपाधि, टाइटल।
यो टाइटल चाहिँ कसरी पाउँछ त?
यहाँ मिस नेपाल प्रतियोगिता हुन्छ, त्यही भएर पाउँछ।
भनेपछि माधव कुमार नेपाल पनि गएको थियो मिस नेपालमा।
अब के कुरा गर्ने यस्तासँग?
अनि उपान्त नेपाल हो त, मैले के गलत बोले? राम्रोसँग सम्झाउ कि त।
उहाँको नाम माधव नेपाल, थर नेपाल, जितु नेपाल, प्रदीप नेपाल, अनि उहाँ चाहिँ मिस नेपाल।
ए त्यस्तो हो, म बुझ्दिनँ कि नानी, don't mind है।
यहाँ माइन्ड धेरै भएको मान्छेले माइन्ड गर्दै गर्दैन, तिमीहरू जस्तो माइन्ड नै नभएकोले गर्नु त।
आया आया, चुप लाग्नु है, यस्तो कुरा नगर्नु है, बुझ्या हो? तरकारी केलाउनु क्या, तरकारी केलाउँदै यता मसला
अनि प्याज पनि छ नि त, कति पर्यो?
प्याज, अहिले त प्याजको भाउ त छोइ नसक्नु छ नि। पहिला कोही अब अल्छी गर्ने मान्छेहरू यस्तोमा प्याज काखीमा च्यापेर ज्वरो लाउँथे रे, अहिले त भाउ सुन्दै ज्वरो आउँछ क्या हो। अनि आराम हुनुहुन्छ?
आरामै हजुरलाई?
म पनि ठिकै छु, जाडोले अलिअलि कक्रिया छु, तर पनि ठिकै छ। आज सागको तरकारी पकाउनु पर्ने, आउनु है।
हस्,
अब साग सब्जी
मिस नेपाललाई साग केलाउन आउँछ कि आउँदैन? ट्राई गराउनु पर्यो नि।
मलाई आउँछ।
आउनुहोस् न, साग केलाउनु त हुन्छ, बसाइ पो ठिक नहोला जस्तो। यतै माथि
त्यो चाहिँ यता ल्याउँदा हुन्छ होला
सोफैमा गएर बस्ने भइगयो नि त।
टाइट पेन रहेछ, बिचा बिचामा नबोल्नु फेरि बवाल होला है मान्छे।
कि?
तपाईँ पनि नबोल्नु। यो झन्डै 1.5 महिना भएछ यतिको फिरिदा राखेर लौका हो क्या हो यो?
ए लुक एट here my घुराङ। बस्नुहोस् बस्नुहोस्, म के लाउँछु गफ गर्दै गर्दै के गर्नु।
ल
हया भाग्यमा त एकदम राम्रो राम्रो मान्छेहरूसँग भेट्ने मेरो नि अवसर जुर्छ के, बुढी मान्छे भएर।
अनि त्यो अवसर कसले दिएको छ नि फेरि?
हजुर,
हेर्न पऱ्यो नि यता।
यो गाजर एकचोटि त मुख ठेरीमा खाटिदिन्छु क्या, के साह्रो बोलेको हौ। ए तपाईँहरू बाजा गाजा बजाउनेहरूलाई पनि नमस्कार है। एकजनाले त केही नबजाइ यत्तिकै हिँड्दै थियो त तपाईँ होइन? एकजना अरू कोही पुल्तुङ पुल्तुङ कोही धुइँ गर्दा तपाईँ चाहिँ उहाँलाई नि केही केही त बजाउने दिनु नि त। हजुर, त्यो त सक्दिनँ, सानो चाहिँ बजाउँछु म, बजाउँ एकछिन।
बिग्रेला
हँ,
बिग्रेला नि फेरि।
बिग्रिँदैन है।
कस्तो बज्ला त?
एक ताली बजाउनु न, म बजाउँछु त। यसको बेर्ने पनि कता हो,
आइसक्रिम भन्ठानेर चाटौली।
यसको टुटी अलिक बिग्रिएर छ।
होइन बिग्रिया भयो, अहिले उहाँहरूले बजाउँदा चाहिँ कसरी बज्यो त?
यो त के भन्छ भनेर के मैले भने सुन्न।
माइक छैन।
अध्यक्षज्यू, यो बजाएको देखेर मलाई पुरानो कुरा याद आयो, सनाई रोइरहेछ।
सनै आज रोयो,
वास्तवै हो, मैले धेरै पहिला खेलेको थिएँ एउटा टेलिफिल्म, सनै रोएर चाहिँ त्यो पो याद आयो।
आज रोएरै छोड्यो सनैलाई।
त्यही त,
बजाउनमा त म नि खप्पिस हो नि त। मैले बजाएको कस्तो लाग्यो?
खै मान्छे बजाएको चाहिँ राम्रो लागेको थियो, सनै बजाएको चाहिँ राम्रो लागेन।
अन्त डान्सले बिग्रेको अलिकति यो पनि दिनु पऱ्यो नि त। ए माला,
ल
पसलमा मान्छे आएको थियो, हजुर के चाहियो रे? अन्डा? अन्डा त छैन, पोथी भाले बिरामी भएर पोथीले अन्डा पारेको छैन, छैन अन्डा। डिस्टर्ब गर्छ, उधारो उधारो लानले के झुट बोल्नुपर्छ, पसल गर्नु पनि एउटा जान्नुपर्छ नि त।
हो नि,
तपाईँहरूको आफ्नै छ, आफ्नै ट्यालेन्टले गर्दाखेरि कहाँ कहाँ देश विदेश घुम्नुहुन्छ। हामी त एउटा सत्तर त्यही फलाम यसो तल माथि गऱ्यो पसल खोलेको छ, हाम्रो त त्यस्तै छ नि नानी।
बिहान खोले बेलुका बन्द गर्यो होइन?
त्यस्तै सागसब्जी पनि
आमामा धन्य पनि छ त।
यो पनि लोकल होइन रहेछ के, बास्नै आउँदैन। अब लोकल भनेको त कति मगमग बास्ना आउँछ नि, तर पनि यस्तो भयो भने हाम्रो त विकासी पनि खान्छ, उनीहरू त तरकारीमा पनि पर्फ्युम लाएर खान्छन्, बास्ना आउँदैन भनेर।
हो नि।
धन्न हाम्रो त यस्तो पनि
अबको प्लान सोध्नु मिस नेपाल हाम्रो अनुष्काजीलाई।
जान्नु न जान्नु तान्नु घर त्यति माग्नु कि के भन्छ। म के अब म कसरी अब के सोधेर पनि के गर्नु,
अनि कति बाटोमा बेचेर तरकारी बेचिरहने त, अरू के के काम गर्न मन लागेको होला?
आफूले सोध्नु नि त। उहाँ त परेको छ बसेको छ थरै।
ए फुलन्देकामा कति बोलिरह, एउटा तरकारी केलाउन आउँदैन, कति नै गफ गरिरहेछ।
हजुर
तरकारी त सबै घोडाले फुटाएर सिधै गयो।
तरकारी त हातले केलाउनु नपर्ने घुँडामा पाट।
घर पाहुना आयो भने तरकारी केला देखेर भाग्न त। तरकारी बनाऊ ख्याट, मुला काटौँ ढ्याक। मिस नेपाल आएकोलाई बेइज्जत गरेर।
अब अनुष्काजी यति यति राम्रो काम गरेर आउनु भएको छ होइन, मिस नेपालको लागि पनि कति धेरै कम्पिटिसन, त्यसमाथि मिस वर्ल्डको लागि पनि कति धेरै कुराहरू थियो। अब हजुरको फर्दर प्लान के छ? अब नेपाललाई खालि एउटा अब ताज त पायौँ, तपाईँ अबको राज के हो?
अबको योजना भनेको चाहिँ अब यत्रो हिल लाएर स्टेजमा उभि उभिकन किन हिँडेको भन्दाखेरि त यो ताज भनेको चाहिँ यो माइक जस्तै होला जस्तो लाग्छ मलाई। यो माइक बोकेर त के गर्न खोज्ने त भनेपछि यसको सदुपयोग त गर्नु पर्यो। अब बाँकीको जुन चाहिँ 4 महिना छ, अब हाम्रो अर्को मिस नेपाल वर्ल्ड नआउन्जेलसम्म चाहिँ यति धेरै मिडियाले माया भनेको रेनिङ मिस नेपाललाई गर्नुहुँदो रहेछ, त्यसलाई चाहिँ सदुपयोग गर्ने नै विचार छ।
हजुर
त्यसले कता कसरी हुन्छ सदुपयोग गरिकन आफ्नो ताजको राम्रो काम गर्ने नै योजना छ। त्यसपछि पनि नेपालमा नै काम गर्ने योजना छ र जुन हामीले ब्युटी विथ अ पर्पस जुन परियोजनाले जित्यो, हामीले एउटा सिन्धुपाल्चोकको सोलसिङ गाउँमा चाहिँ हामीले नमुना बस्तीमा काम गरेका थियौँ, शिक्षा र आय आर्जनको बाटो जोडिकन।
जित्यो। आहा
त्यो नमुना बस्तीको काम राम्रो भइकन अब त्यहाँ 2 वर्ष नजिकेर काम गर्ने र त्यो बस्ती राम्रो भइसकेपछि चाहिँ त्यही नमुनालाई लिएर अर्को बस्तीमा काम गर्ने, उहाँहरू आफै सबल र सक्षम भइसकेपछि चाहिँ आत्मनिर्भर भइसकेपछि हामी त्यो गाउँमा चाहिँ यस्तै तरकारी खान मात्र जाने, त्यहाँको अर्ग्यानिक तरकारी खान मात्र जाने भन्ने नै योजना छ।
आहा एकदम कति राम्रो हो।
वा
अब फुलन्देको आमा केही छ?
हजुर,
अनि एउटा म सिधैहाल्छु, मैले नि सम्झेँ नि त फेरि कुरो त होइन, सबैले सम्झन्छ नि त यहाँ त। तपाईँ अब चलचित्रमा धेरै जसो मिस नेपाल चाहिँ मिस नेपाल भइसकेपछि चलचित्रमा नै अभिनय गर्न आउनुहुन्छ एज अ नायिकाको रूपमा।
हजुर,
तपाईँलाई चाहिँ अफर आछ अथवा छैन, तपाईँ के छ विचार?
मलाई अफर पनि आएको छैन, आए पनि मैले चाहिँ नाइ भन्नुपर्ने हुन्छ, किनभने अभिनय भनेको चाहिँ निकै अप्ठ्यारो काम रहेछ है, निकै निकै मेहनत लाग्ने, सोचे जस्तो सजिलो त कुनै पनि काम हुँदैन।
हजुर
तर साँच्चै भन्नुपर्दाखेरि मिस नेपाल भइसकेपछि अब हामीले विभिन्न कार्यक्रमहरूमा भाग लिनुपर्ने हुन्छ, विभिन्न काम गर्नुपर्ने हुन्छ, बोलाइ होला, हिँडाइ होला, पहिरन होला, सामाजिक कार्य होला, तर त्यो सबैमा मलाई एकदम अप्ठ्यारो लागेको भनेको साँच्चै भन्दाखेरि चाहिँ एक्टिङ, अभिनय एकदमै धेरै मेहनत लाग्ने काम। मलाई एकदमै नै भित्रैबाट रेस्पेक्ट छ यहाँहरूलाई, कति ऊर्जा चाहिन्छ, कति एनर्जी चाहिन्छ, जहिले पनि एकदमै इच्छा र प्यासन भएको व्यक्तिले मात्र गर्न सक्नुहुँदो रहेछ। त्यसैले यहाँहरू एक्सपर्टहरूलाई नै त्यो छोड्दैछु।
छोडिदिएर
म चाहिँ एकदम सधैँ डेडिकेटेड दर्शक।
ओ
अब के गर्नु? मुनरेले क्वेसन सोध्यो, यताबाट एक्सपर्ट र सेक्सपर्ट इङ्ग्लिसबाट दिनुभयो, केही बुझ्यो?
किन नबुझ्नु? उहाँले भनेको कुरो बुझ्दैन? आफूले चाहिँ कति नै इङ्ग्लिस जाने जस्तो।
मैले साँच्ची एउटा कुरा सोधौँ, यति मध्ये तपाईँलाई कुन तरकारी मनपर्छ?
सोध्नुहोस् न। म तपाईँले कहिले सोध्नु होला, म काउली भन्छु अनि पकाएर लिएर आउनु होला भनेर बसिरहेको। मलाई आलु अनि काउली, आलु
आलु मनपर्छ?
अनि आलु त खाँदैन अब मोडल त त्यत्रो मिस नेपाल झन् स्लिम हुनुपर्छ, मोटाउँदैन।
र लौ न, आलु र भात मेरो सबभन्दा मनपर्ने। मैले जिन्दगीमा खान नछाड्ने कुरा भनेको आलु र भात हो।
मिस वर्ल्डमा भाग लिँदा जाँदा नि भात खानु हो।
अन्त यत्रो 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 गाला भएको।
एकछिन है बुन रे, अब यति राम्रो देशको लागि काम गर्ने मान्छे होइन, हाम्रो सबैको राम्रो मान्छे, हाम्रो सबै नेतृत्व गरिराख्नु भएको छ यत्रो नेपालको होइन। म पनि बुझ्छु नि त, नबुझे जस्तो गरे मात्रै हो, तर बुझ्छु।
बुझ्या छ।
तपाईँको लागि एउटा स्पेसल पसलबाट म एउटा गिफ्ट लिएर आउँछु है तपाईँको लागि।
ल
ओ
आइ
म त यही तरकारी नै गिफ्ट होला भने त अहिले त यही प्याज दिए भए हुन्थ्यो नि त, सबभन्दा ठुलो गिफ्ट यही हुन्थ्यो नि।
नाइ भन्दिनँ होला प्याजलाई पनि।
तास सास ल्याइजानु भयो यो लु मेरो तर्फबाट। लु
के त यो फेरि?
धन्यवाद। खोली हेरौँ
कसैले खोल्नु हुँदैन है,
ल खै के दिएको थाहा त हुनु पऱ्यो नि।
खोल्नु हुँदैन।
ल सबै दर्शकलाई थाहा हुनु परेन होइन?
ल, खोलौँ कि नखोलौँ?
हो त।
हो खोलौँ।
खोलौँ।
अब जिद्दी गर्नुहुन्छ भने खोल्नुहोस् है, म त जान्दिनँ।
म यसो सुटुक्क खोल्छु नि त पहिले,
ल के छ त यस्तो बाबुई, मिस नेपाललाई फुलन्देको आमाको कोसेली।
म त आँखा छोप्छु।
तर अब पछि चाहिँ कपडाको झोलामा ल्याउनुपर्छ है, प्लास्टिक पोलिथिन ब्याग चाहिँ चलाउनु।
ल ल ठुलै गरगहनै छ जस्तो छ है, एकापट्टिको ढुङ्ग्री हालिदिन् कि क्या हो? ल
लुगा धुने साबुन।
ल अब यो साबुन दिनलाई त्यत्तिकै दिए भए नि हुन्थ्यो, किन झोला सोलामा हालेर दुन्याउ गरिरहने?
अनि नाङ्गे साबुन लजाउँछ भनेर नि, नाङ्गे साबुन लुगा सुगा केही थिएन नि, पोको पारेर ल्याइदिएको के।
धन्यवाद। एकदमै एकदमै युजफुल गिफ्ट छ यो।
त्यसो फुलन्देको आमा साबुनले पो लुगा धुने पो त, लुगाले छोप्ने हो त।
धन्यवाद।
होइन, यो नाङ्गे थियो र मात्रै छोप्या, जाडोको मौसम फेरि सर्दी नलागोस्। आइ फेरि पसलमा के छ, दुध गाईको त छैन बाख्राको छ है।
ल
फेरि पसल पसल गरेपछि यस्तो के। ल म जान्छु ल नानी, उनी उहाँ ल फेरि फेरि जित्दै जानु है त, विदेशतिर पनि झन्डै जित्नु भयो अरे।
हस्, फेरि भेटौँला। हस्, हो त नि,
म त आश लागेको त बेसरी जितोस् भनेर बेसरी बल गरेँ, बेसरी बल गरेँ, बेसरी बल गरेँ, तर ठिक छ हाम्रो देश त्यहाँसम्म चिनाउनु भयो, ओके।
वाउ,
हो टिभी हेरेर टिभी त फुटाउनु भएन नि, टिभी त फुटाउनु भएन नि।
हजुर होइन, अब सहनु पनि सक्नु पऱ्यो नि त, जित्नु मात्रै ठुलो कुरा होइन। उहाँले उहाँ गएर अब विदेशमा गएर आफ्नो देशको लागि के के गर्नुपर्छ भनेर सिकेर आउनुभयो कि भएन त?
पक्कै सिकियो।
मैले यस्तो साहित्यिक कुरा गरेको त नसुहाउँदो रहेछ, म त लागेँ है।
हस्।
अब परिवार जान थुप्रो छ, यत्रो तरकारी के के चाहिन्छ?
भयो पऱ्यो, केही पनि चाहिँदैन।
बैगुन, बैगुन
यसको गुणै छैन के बैगुन, बिचरा यसलाई किन बैगुन भन्यो होला होइन?
त्यही भएर
किन बैगुन भनेर, किन बैगुन भने तपाईँलाई? ल म गएको होला दिपा बाई।
ल
बाई।
बरु यसो अध्यक्षज्यूलाई दिए हुन्छ नि तरकारी, भेजिटेरियन मान्छे।
हजुर
खाँदिनँ म त्यो घुँडामा ठोकाएको तरकारी।
केमा थोकाको चाहिँ खानु त? फेरि सुकाउला नै। बाई।
के ताले?